गमलामा माटो हालिरहेको है। अनि आमा म ठुलो भयो, आमा यो गमला कहाँ पाउँछ यो गमला?
यो गमला पसलमा फुलहरू यस्तो दामी भएको छ।
ए म त ठुलो, ए म भोलि पर्सि ठुलो भयो भने म किन्छु कि आमा है।
अब के गर्नु, फुर्सद हुँदैन है, काटेर सबै फालेको। के अरे छोरो,
भोलि पर्सि म ठुलो भएपछि यो किन्छु कि। कहाँ पाउँछ यो?
यो पसलमा किन मन पर्यो?
कुन चाहिँ ठाउँमा? जरङ्गुमा के कहाँ?
पसलमा। मिस्का यो मिलाउ।
जरङ्गुमा? ए म पनि ठुलो भएपछि
ल मिस्का यो लिएर आऊ बाबा।
मम्मी जान्छु के?
किन्छु। ए अब एकछिन म
यहाँ चाहिँ अब अरू बेलामा फुर्सद हुँदैन, यी
कति धेरै माटो
के अरे कुकुरको फुर्सद पनि हुँदैन, पस्ने के भन्छ नि हो, त्यस्तै भएको छ आज मलाई। यहाँ छोराछोरीसँग छडै सबै धुलै धुलो रहेछ यहाँ त।
किरा हुन्छ है मिसको किरा।
यो कम्पोस्ट किरा भएको त राम्रो त अनि
अब किरा हुन्छ है यहाँ किरा। ए कक्रोच, आमा कक्रोच भयो भने त
छोडो छोरी त्यो फुल सर देखाइदिनु त क्यामेरामा एकचोटि। मैले अघि लगाएको कस्तो दामी भएको,
त्योहरू ढुङ्गाहरू छन् है। ऊ ढुङ्गा
यस्तोमा सबै स्याहार सुसार गरेर परसम्म देखाइदिनुहोस् त।
मिसको ढुङ्गा।
कस्तो राम्रो भएको छ। यहाँ काटेको पनि देखाइदिनु नि यहाँ।
यो चाहिँ फ्यालेको होइन, बुढो भयो।
सबै त्यो बुढो भएर के, यो पनि बुढो भयो जस्तो लाग्यो, फेरि मैले गरिनँ यो है। राम्रो भएको छ है, फ्याल्नु माया लाग्यो कि,
पलाइरहेको त हुन्छ जस्तो भयो,
माया लाग्यो कि त्यही भएर फ्यालिनँ। यो उ त चाहिँ लास्टै बुढो भएछ एउटा चाहिँ, काँडे फुल चाहिँ यस्तो चाहिँ काटेर फ्यालिदिएँ।
काटिदिएको अनि होइन, यस्तो बनाउँछ। अब फेरि यसलाई छाँटेर आउँछ। यो पिस लिली पनि भएछ हौ, हुँदैन जस्तो थियो, भएछ।
ल यहाँ गमलामा यो किनेर लिएर आएको छु मैले चाहिँ।
आज चाहिँ हामीले तिनवटा गमला किनेर आएको है, तिनवटा गमला
अब यति राम्रो
बेन्सनले ल्याएको हो।
होइन। सोनी दिदीले,
कसले ल्याएको भने कसले अरे
अब यस्तो हाउडे बोले
सोनी दिदीले,
हाउडे बोलेको
अँ भनेको छ,
सोनी दिदीले म्याङ्गो ल्याउँदाखेरि किने होइन।
मन पर्यो है।
मलाई चाहिँ जोड आएको थियो है।
के भएर
अब होइन
जोराएकै त भन्दैन।
के भएर आमा भन्दैन के अरे।
आमा स्कुलमा चराको नि चरा चरा
चरा आएको,
फुल चाहिँ हामीलाई त पल्लो घरबाट आउँछ होइन,
नत्र किनेर भयो भने लगाउने भनेर क्या।
फुल त
इन्डोर।
ल बोक।
आमा भारी छ होला।
भारी छैन, यत्रो धेरै माटोहरू त इत्राउनु हुँदैन। हजुरको हात हेर्नु त।
ए सबै फोहोर भएको छ, अब नौमा त हो नि, के हुन्न।
अनि नङभित्र पनि गएको हो।
भित्ता होइन के?
नङभित्र गयो भने त खराब हुन्छ नि। नङभित्र गयो भने त खराब।
भित्तामा यहाँ ढुङ्गा हुन्छ नि नङमा, भित्तामा
केमा हुन्छ देखाइदिनु, नङमा, नङमा हुन्छ।
ए आमा ढुङ्गा
ल ल केमा हुन्छ अरे मिस्का?
नङमा भित्ता पर्छ।
पस्छ। ल ल ल अब यो चाहिँ बिस्तारै बिस्तारै भर्दै। गुड। ल हामी चाहिँ यसरी हाल्दैछौँ यहाँनिर।
पक्नु पक्नु, म ढुङ्गा लिन्छु।
मेन्सन पनि गर न, उसलाई चाहिँ माटो छुनु हुँदैन अचम्म।
मलाई त दिँदैन अनि यो।
यता अलि यता हो, त्यसरी छिर्छ नि त।
नो।
अब मलाई दिनु न।
ए आमा हो, मेरो छोराछोरीले काम पाएको हेर्नु,
आमा, म चाहिँ के गर्नु?
छोराछोरीले काम पाएर केही छैन हेर्नु, भात खाएर उहाँ मिस्काको पेट हेर्नु न। सबै आयो। ल काम गर्दैछ है, काम गर्दैछ। ल
सपना आयो।
अहिले राम्रो भएको छ मेरो प्लान्टहरू चाहिँ, अनि जाँड चल्यो क्या। मैले अस्ति भर्खर यो यहाँ रोपेको, यो चाहिँ अब कुन हो यसको नामहरू चाहिँ मलाई त्यस्तो खास आउँदैन है। त्यो नि अस्ति नै यो सोनीले ल्याएको यो चाहिँ भयो। पुनम दिदीले बिचरा कति यो कहिले जोगाउ है जोगाउ भन्नुभएको थियो, कस्तो राम्रो भयो क्या हेर्नु। यहाँ मुनिबाट नै आउँदैछ टुसा। आइ के भयो?
आमा, मलाई यो दिँदैन।
देऊ न त बहिनीलाई एकछिन दिनु।
अब अलिकति यहाँ लाग्ने
म त हजुर।
मिस्का यो फुटलाई मेरो हात त भित्र फुटलाई।
ल गर ल ल ल। यो भिडियो चाहिँ म के के केमा जोड्छु है, सबैजना सोधिसक्यो। हामी चाहिँ पानी पर्ला जस्तो भएको छ।
अलिक ढिलो ढिलो सुतिन्छ नि त हामी, त्यही भएर चाहिँ दामी भएको छ। यिनीहरू चाहिँ सबै यो बुढो भएकोहरू चाहिँ फेरि काटेर फेरि रिएप्लाई गरिदिएको क्या, यसलाई चाहिँ नयाँ जन्म दिएको क्या मैले। अनि यो चुल्हाको हालत चाहिँ झारहरू कति पलाएको छ भन्नुभएको छ। यो झारहरू चाहिँ अब अलिक दिनमा गर्छु ल। के गरेको? ए आमा हो, अँ सानो सानो टुक्रा पारेर राख्नुपर्छ अरे हौ त्यो अन्डाको होइन। खोइ कहाँ राख्दै? अँ खाएको जति अब सबै राख्नु त पहिला पहिला त फ्याल्थेँ क्या मैले। के गरेँ यो?
बोराभित्र लगाएर दिएको।
यो उब्रेको माटो चाहिँ राखेको क्या बोराभित्र अरे।
यहाँ छ है।
ल आमा उचालेको मरेँ म। बिस्तारै बिस्तारै मुनि मुनि राख पाराले गरेर बहिनीलाई लाग्छ फेसमा। सिधा उयसमा लगाउ न दुलोमा चाहिँ, त्यो त्यसको दुलो पुवालमा चाहिँ लगाउ न बेन्चनले चाहिँ। कुचो दिउँ, कुचो कुचो कता पो छ हौ? यहीँ छ जस्तो लागेको थियो मलाई, यहाँ रहेछ। अँ ल आया, आज मेरो कस्तो थकान भएको छु भने म धेरै काम गरेर।
खै म चर जान्छु।
के भन्छु? चोर बन्ने? ए आमा कहाँबाट आउने होला है? कसरी बन्छ चोर चाहिँ? ल म देखाउनु त। त्यसरी चाहिँ चोर बन्छ बाबा? ए यहाँहरू मिस्का त कस्तो दरी भएछ है साँच्चीकै। लु आज देखेको यत्रो बोराको उचाल्दा नि खै कतिको गरम रहेछ हेरौँ। अम्बो यस्तो गरम पनि उचालेको मिस्काले खै कसरी चोर बन्छ अरे देखाइदिनु त। हात दुख्यो? ल ल ल भयो, जिम्मा छोडिदिएको क्या मैले यहाँ दुईजनालाई। त्यताको उताको होइन, यो कुना कुनाको मात्रै गर। हजुर च्याते छ बोरा?
गर्न सके छिटो।
लु हेर्नु है, गुरुङ बाजे र बोजूले काम गरे।
के समातेको हौ? समात्ने।
जान्छ त्यो कुना कुनामा राख बाबा, अब एक ठाउँ एक ठाउँ एक ठाउँ राख, कुना कुनामा हो त्यो त, हो त्यो राख। अहिले म छोड्छु त्यो कुना कुनामा राख है। आउँछु भयो। के गर्ने भन त? आइया मऱ्यो, आइया मऱ्यो हौ भन्ने बानी छ अब त। कहाँ राख्ने हो त्यस? ल दुध छोपेर राखे कान्छ। माटो पसेछ क्या त्यहाँ, मरे म त। भयो भयो। अहिले हेर्न, अहिले झन्डै मेरो हेर्दै यहाँ कस्तो राम्रो छ। नगर न बाबा। ल मैले चाहिँ यहाँ प्लान्टहरू मजा मजा अब प्लान्टको नामहरू दिनु चाहिँ आउँदैन।
सुन दाजु, यो लाग्दैछ नि मेरोमा।
लु मस्तसँगले यहाँनिर रोपिसकेँ माटो भरेर। ल दामी बनाएको छु। यहाँ हिरोहरूको यहाँ मिलन भएको छ हिरोहरूको
मिल्छ हाम्रो मित भएको छ है, मित सुन्दारको न मेरो मित भएको छ।
हो। हालो मिस्का चाहिँ रुँदैछ दुईजनासँग डिस्कस परेर यहाँ हो, पुरै कुनामा बसेर रुँदैछ यहाँनिर।
यहाँ यता
ल ल माथिको भ्याएर नि यो पुरानो क्या गुरुङ सरले यत्तिकै लिएर राख्नु भएको थियो नि त, मैले नस्यारेर। अब चाहिँ म यो सबै एलोभेराहरू के के छ सबै हालेर यहाँ जाँड चलेको बेलामा गरिहाल्ने के। अब झिलिली पार्नु पऱ्यो नि त होइन। ल हेर्नुहोस् त। ल मैले चाहिँ सबै रोपेर के के थियो त्यही सबै सर टाँसिदिएको छु क्या यहाँ जुगा जस्तो। अब यो जुगा जस्तो टाँसेकोमा चाहिँ यिनीहरूलाई अब सन्चो हुन्छ कि हुँदैन हेर्नुपर्छ अब 15-20 दिनमा है। ल सबैको कुरा चाहिँ इच्छा पुरा गरिदिएको क्या। अब के के थियो सबै टिपटाप गरेर कटिङ कटिङ गरेर सबै टालटुल गरिदिएको छु। अब यो चाहिँ उहाँहरूलाई फेरि बिम्तिनुहुन्छ कि हुन्न हेरौँ। म चाहिँ अलरेडी बिउतिएको छ। मेरो आमाको फेभरेट यो चाहिँ काँडे फुल, त्यो रातो फुल छ नि हो त्यो मजाको छ। ल सबै रोपिदिएको छु, माथि तल जम्मै झिलिमिली पारिदिनु पऱ्यो। ल तल चाहिँ निङ्रो क्या निङ्रो, यो सबै निङ्रो नै हो है। यो निङ्रो चाहिँ अब किन ल्याएको भन्नु होला तपाईँहरूले। यो निङ्रो चाहिँ मैले मेरो सानो दिदीको आइडियामा चाहिँ है किनेर लिएर आएर अब यो चाहिँ गुन्द्रुक जस्तै मजाको बनाएर सुकाएर राख्ने क्या। अनि अब बाहिर जाने कोही भयो अरे भने चाहिँ दिदीहरूलाई पनि पठाइदिने, नत्र दिदीहरू आएको टाइममा आफै लानुहुन्छ भनेर। कस्तो दामी दामी निङ्रो छ क्या यो चाहिँ, हेर्नु न यस्तो दामी निङ्रो है। अब यो निङ्रै निङ्रो हो, सबै निङ्रो लिएर आएको छु। अनि यो चाहिँ अब मजाले केलाएर नाङ्लोमा सुकाउने, नाङ्लो बोरा अब जेमा छ त्यहीमा। आज चाहिँ म यो निङ्रो र सुँगुरको मासु नै खान्छु, मुकबाङ पनि है। अब यो कस्तो टाइम लाग्छ मलाई केलाउनुलाई, बाफ्रे के गर्ने होला। अब यो केलाएर राख्नु पऱ्यो नि त, म त केलाएर राख्नु भने त खत्तम हुन्छ, फेरि बिग्रिन्छ क्या। त्यही भएर मैले चाहिँ अझै ल्याउनु खोजेको थिएँ। अब यो त सुकेर कति पनि हुँदैन नि त, अब एक लट फेरि लिएर आउँछु। यो चाहिँ मैले यति चाहिँ लिएर आएँ है, यति चाहिँ। अनि डल्ले खोर्सानी दामी ल्याएको छु, तर कम्ती क्या डाउट लाग्यो उयो हो कि होइन क्या, मतलब अब पिरो छ कि छैन भनेर। कस्तो दामी छ क्या यो डल्ले खोर्सानी, तर हेर्दा चाहिँ अब अलिक उयो छ चिल्लो खालको चाहिँ त्यस्तो खास हुँदैन नि त, तर यो चाहिँ मजाको देखेँ क्या मैले, त्यही भएर लिएर आएको कम्ती नै। अब यो पिरो छ कि छैन आज खाएर टेस्ट गर्छु म। यति मात्रै ल्याएँ, राम्रो छ भने चाहिँ अनि पछि लिएर आउँछु भनेर के। सुँगुरको मासु चाहिँ मस्तसँगले पकाउने अनि खाने है। अनि त्यसपछि अब म यो चाहिँ केलाउनुतिर गएँ, केलाएर यो चाहिँ राख्छु। कतिलाई थाहा चाहिँ छैन, प्रायः हामी चाहिँ यो निङ्रोको सिजनमा मेरो आमाले चाहिँ यसरी नै लिएर आएर अनि त्यसपछि केलाएर सुकाएर पठाइदिनुहुन्छ क्या। अनि त्यसो तातो पानीमा त्यसलाई 5 मिनट अथवा 10 मिनटमा भिजाउने, अनि तरकारी आलु सालु तरकारी मासुमा जेमा खाए पनि भयो क्या, गुन्द्रुक जस्तै गरेर क्या दामी हुन्छ क्या। यो टेस्ट चाहिँ एउटा नै हुन्छ, यस्तो जस्तो यो अहिले हरियो छ सुकाएपछि पनि टेस्ट चाहिँ सेमै हुन्छ है। कतिजनाले जान्नुभएको छैन भने चाहिँ यसरी राख्नु होला। अब सोखिन हुनेहरूले चाहिँ अब मतलब एकदम खानुमा अब एकदम सोखिन हुन्छ नि जो जो, उहाँहरूले चाहिँ गर्दा राम्रो। अब हामी चाहिँ पुरा खाइरहन्छौँ नि त, अनि त्यही भएर म चाहिँ यसरी नै गर्छु। तर मलाई यो पालि चाहिँ त्यति साह्रो थाहा थिएन, मैले फर्स्ट टाइमै गर्दैछु यो चाहिँ, आमाले पठाइदिनुहुन्थ्यो। तर यसपालि चाहिँ मेरो सानो दिदीले यो सिजनमा चाहिँ लिएर राख, काम लाग्छ खानुलाई, हामी त खाइ नै रहन्छौँ भनेर भन्नुभएकोले चाहिँ अनि मैले यस्तो गर्न आँटेको छु। ल अब एकछिनमा भेट्छु ल म हजुरहरूसँग। अब यो चाहिँ अहिले खानुको लागि है, केलाको एक नाङ्लो निस्क्यो कि, यो चाहिँ अहिले खानुलाई। अनि त्यसपछि यति चाहिँ निक्ल्यो मस्तसँगले। अब सुकाउँछु म यसलाई चाहिँ है त। बुङ्गुरको मासु र यति चाहिँ पकाएर हजुरहरूसँग गफ गर्दै खाउँ है त। कस्तो औँला दुखेको क्या, केलाउँदा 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 निन्द्रा पो लागेको रहेछ है। यहाँ त निङ्रै रहेछ नि त यार, हो नि यार, त्यस्तो पो रहेछ त यार, दुइटा के सबै केलाई भ्याएँ कि मैले चाहिँ। ल म चाहिँ सुकाएँ ल यो, अनि एकैचोटि माम खाने टाइममा भेट्छु है त म तपाईँहरूलाई। ल मैले चाहिँ यहाँनिर बाक्लो पाराले चाहिँ नसुकाइदिएको क्या, छिटो सुक्छ भनेर, किनभने घरि आउँछु घरि आउँदिनँ भन्दै पानी पर्नु खोज्छ नि त, पानी पर्ला कि भनेर। अनि यहाँनिर पातलो यो बोरा काटेर बोरामा पनि लगाइदिएँ आधा आधा यसमा यसमा है, दामी हुन्छ यो निङ्रो चाहिँ झकास। तर यति हुन्छ जस्तो छ है, धेरै चाहिँ हुन्न जस्तो छ मेरो हात हेर्नु नि। ल मेरो चाहिँ यो बुङ्गुरको मासु अलरेडी मैले टन्न बनाएँ, अनि त्यसपछि यो निङ्रो चाहिँ हालिदिएर अब चाहिँ यसलाई अलाङ टलाङ गर्छु, दामी भएको छ। ल ल म चाहिँ निङ्रो केलाउँदा केलाउँदा गरेर आइपुगेँ, सबै केलाइ गरेर सबै सुकाएँ है, तर नधोइकन सुकाएँ किनभने उयो हुन्छ भनेर। ल यसरी नै बस्यो। ल निङ्रो र बुङ्गुरको मासु बनाएको छु है आज मैले। ल ल भन्दै यो चाहिँ गेडागुडीको झोल है, अलिकति आलु पनि एड छ, अनि यो टमाटरको अचार भइहाल्यो, यो सधैँ है तरुवा, करेलाको तरूवा है त। ल भन्दै खाएँ म त। ल यो हिजो लिएको खोर्सानी कस्तो छ कुनि? खतरा छ जस्तो छ त हौ। पिरो दामी रहेछ, तर मलाई चाहिँ डाउट लागेर छ नि कम्ती ल्याएको क्या, तर मिठो रहेछ हौ। यो निङ्रो लिनु जाँदाखेरि ल्याएको कि पिरो रहेछ, हेर्नु न। वाउ वाउ खोर्सानी त कस्तो मिठो। अचेल म उयसमा चोपेर खाने भएको छु क्या, नुनमा टेस्टी लाग्नु थालेछ हौ। सुकेको खोर्सानी खान्थेँ नि त त्यसरी। यो चाहिँ पोलेको है डल्ले खोर्सानी, ए के अरे टमाटरको अचार पोलेर बनाएको क्या, डल्ले खोर्सानी हालेर। वाउ सोलिड। कस्तो मिठो भएछ हौ खोर्सानी त ओरिजिनलै रहेछ हौ, मिठो रहेछ क्या ओरिजिनलै। यो चाहिँ गेडागुडी आलु हालेर क्या, के अरे गाजरहरू हालेर मिक्स माक्स तरकारी क्या झोल, कस्तो मिठो क्या चिची। वाउ मेरो सानोतिर कस्तो मिस गरेँ मैले खोर्सानी देखेर क्या। वाउ वाउ पानी ल्याउनु बिर्सेछु कि, पानी लिएर आएँ कि। दामी। आलु चाहिँ नखाने क्या, कस्तो मिठो भुस हौ आम्मामा। पिरो पसिनै पसिना भयो तातो मामले क्या। माम कम्ती हालेको थिएन, हत्तेरिका। भक्कु हालिदिएको क्या, निङ्रो पनि क्या। हड्डी।
पिरो भयो अब चाहिँ पानी पर्नु लाग्यो। सुँगुरको मासु चाहिँ अलिकति निङ्ग्रो र यो दुई पिस निङ्ग्रो हो, अनि यो पनि दुई पिसै छ। यो उयो का के अरे तरूवा। ल मेरो आजको यो मुकबाङ भिडियो हजुरहरूलाई के कस्तो लाग्छ है। पिरोले कस्तो गाह्रो भयो मलाई त, पिरो भयो बेसकन खोर्सानी डेन्जर पिरो रहेछ। तिनवटा खाएँ तर पनि यसमा पनि डल्ले खोर्सानी नै लगाएको थिएँ नि त, तिनवटा लगाएको थिएँ मैले, किनभने डेन्जर पिरो छ भने त सकिँदैन नि त फेरि, त्यही भएर तिनवटा लगाएको थिएँ। ल आजको यो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ मेरो मुकबाङ भिडियो भनिदिनु होला भन्दै बाई बाई, जुठो हातले बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त, सिक्स किस पनि है त। अब साउन महिनामा कतिजनाले त है बार्नुहुन्छ माछा मासुहरू, अनि के भन्छ व्रत पनि दिन्छ जस्तो लाग्छ मलाई है। तर अब हामीले खाँदा चाहिँ माइन्ड नगरिदिनु होला, किनभने हामीले कहिले पनि बार्ने गरेको छैन है। अनि त्यस्तो थाहा पनि छैन यस्तो बारेको ओरेको। अब होला बारेको त राम्रो त राम्रो हो, तर चाहिँ बार्नु हुने जतिलाई सबैलाई सम्मान गर्दै है। फेरि अब साउन महिनामा पनि कस्तो मासु खाएको नभनिदिनु होला, किनभने हामी चाहिँ अब थाहा छैन नि त बारेको, अहिलेसम्म बारेकै छैन। अनि त्यो भएकोले चाहिँ अब खान्छौँ, त्यस्तो खासै बार्दैनौँ भनौँ न। हजुरहरूले माइन्ड नगरिदिनु होला भन्दै लु बाई बाई।